यो चाहिँ म किन गर्भवती भयो भने यो थाननाच पार्कहरू चाहिँ हाम्रो याक्थुङबाहरूको एकदमै ठुलो यो खुसीको कुरा हुनुपर्ने रहेछ। आमै उता फेरि आनाको बेला छेलेले बसेर बस्नुभएको रहेछ। अब उहाँले नै भने भए प्रस्तुतिहरू ठ्याङल्याङ ठ्याङल्याङ ट्याङल्याङ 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 देखाउनुहुन्छ। पक्कै पनि उहाँ पिजुवा जस्तो हुनुहुन्छ। तर हाय, अब आज थाननाच पार्कमा जम्मै आयो यो अब लाठी पनि उकालोमा ओह्रालोमा चाहिन्छ भनेर बोकेको है, तर यहाँ त नचाहिँदो रहेछ कि स्टेजमा त। अब धेरै त के बोल्नु, नबोल्नु भने नि अब मुखहरू चिलाउँछ, बोलौँ बोलौँ लाग्छ। अब धेरै बोल्दा नि सुख्यारी दङमा खामदङमा बाबाले चाहिँ आमदङमा हुन्छ नि। अब मुखहरू चिलाउँदा बोलौँ बोलौँ लाग्छ, बोल्यो भने जम्मैले पोल्छ फेरि। अहिले त यो भाइरल गर्नेहरू हुन्छ नि, अब भाइरल बनाउँछ बनाउँछ, यो ठोकेहरू यो देखाएको छ नि, यो ठोकेले बर्बाद बनाउँछ फेरि। यो ठोकेर त अब मान्छेको ज्यान पनि लिँदो रहेछ है, मैले देखेको छु यो सामाजिक सञ्जालतिर। त्यही भएर अलिक अब यो थाननाच पार्क कम्ता राम्रो बनाउनु भएको छ, यो बनाउँदाखेरि त्यतिकै त बनेन, जम्मै चाहिने याङ हो। यो फेरि ताप्लेजुङमा जे गर्दैछ नि याङले गर्दैछ, म तलबाट देख्दैछु, हो कि होइन भन्नु त? यहाँ याङको के के चलखेल भइरहेछ हामी बाहिर बस्ने मान्छेले नै देख्दैछौँ। तपाईँहरू उफ्रिनु पर्यो अब यहाँनिर के के हो बा हो। अब त्यस्तै रहेछ यहाँ चलखेलहरू हुँदैछ अरे। अब त्यो चाहिँ हामी चलखेलमा चाहिँ जानु हुँदैन ल। अब पार्क यहाँनिर आएको बेला त मुकुमलुङमाथि पनि दर्शनहरू पुगौँ भनेको लाने कसले हो नि, लानुहुन्छ मलाई? अब जाउँ भनेको तर अलिक डर लाग्छ बाटोमा त काटी मार्छ कि भनेर। नकाट्नु है, मान्छे काट्नु पाइँदैन ल, मिल्नु त पर्छ त। अघि सायौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर राष्ट्रिय गीत चाहिँ गाउनु, अनि एउटै त मिल्नु यहाँ चाहिँ। ला हो, जम्मा काटा काट र मारामारमा त के खाएको नहुनु त्यस्तो ल, मिल्नुपर्छ। अब हाम्रो मुकुमलुङ उसको पाथी भएर होला, उसको चेन्जेलुङमा होला, जम्मैको आफ्नो आफ्नो छ। तर जेसँग हाम्रो त्यो चाहिँ त्यसरी के भन्छ, त्यो जम्मै खलिबली पारेर भत्काउनु चाहिँ हुँदैन होइन, के कसो? त्यसो र लु अब धेरै कुराहरू बोल्दा मैले अघि भने नि यो ठोकेर जे गर्छ अब ज्यान पनि लिन सक्छ कि, म पनि अलिक डराउँछु कि आखिरमा अध्यक्षज्यू? ए म चाहिँ भन्दा कराउनुको बेसी यता यता अघि त भने नि भ्रष्टाचारीहरू मात्रै हुन्छ भनेर यो देशमा। हेरौँ त, म चाहिँ यहाँ सुन्किँदै बोल्दैछु, यता चाहिँ हेरौँ चिया पानीहरू लिँदैछ मेरो पछाडि। लु हेरौँ त, यो देशमा कतिजना भ्रष्टाचारीहरू भएको? हँ, जहिले पनि दुःख लाग्ने म जस्तो गरिबले मात्रै हो। यत्रो सुन त लगाएको छु नि, के गर्नु त नक्कली बा, मेरो इज्जत त थाक्नै पर्यो, अनि के गर्नु होइन सम्झिने? बुढेसकालको बेला अब अस्ति मान्छे आउँदा लगाउनु पाइएन, अब बुढेसकालको बेला पाएको लगाउनु पर्यो के आखिर। हो, अब धेरै नबोल्नु होला, अहिले मलाई मार्छ फेरि, किनभने अब सम्झिनेहरूले उता घरमा फ्याँचिया गर्नेहरू ठिक छन्, थुनेर आउनु भएको होला। म जस्तो राम्री छैन, ले परेको हुँदैन बोजू हो नि त। हाय, अब यो त अब हतारको बेला के के बट्टाहरू नि यस्तै हुन्छ कि, अब त्यही भएर कुचुमाचुक पारेर यसो पारेर बोल्नुपर्छ होला बरु। अब ताप्लेजुङ त आइयो, तर अब पिराहरू नहुने ठाउँमा आइएछ, दिँदैन यहाँ पिरा पनि छैन। हाय, के भन्छ यता त? लु म अब छोरा मान्छेलाई बुनेको पिरा त म बस्दिनँ। के भन्छ, म दिन्छु पो भन्छ, पिरा आउँछ कसलाई आउँछ र सम्धिलाई? सम्धिनीलाई फेरि अब यसले थाक्दिन्छ फेरि। ल म त जान्दिनँ। साँच्चै हुनुहुन्छ सम्धिनी? अब त्यो तपाईँको छोलाको यसो पानी खाऊ त ल्याउनु, चुरुक चुरुक के छ माथि चेपेर बस्नुभएको न, छोरी मान्छे चेप्ने जात भनेर होला नि, ठिकै छ त्यो छ न। के आखिर आज त हाम्रो यो अध्यक्ष कि पदक्ष त काली चस्मा लगाएर कहाँ अब देख्नु सक्नु छैन यता, ठिकै त, त्यही भएर यता मात्रै देखाउँछु अब यसरी हेरिबस्नुहोस् यताबाट। मेन्जर के भन्छ कि भनेर अब यतापट्टि फर्किन्छु, केही भन्दैन। बा हो, ठिक छ त।
भरे राति त फेरि नानीहरूको यसो चङलिङ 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 छङलिङ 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 गर्नेहरूको पालो अरे नि त। अनि हामी बुढाबुढीको पालो चाहिँ अहिले नै हो भनेर म अहिले आएको हो नि। सम्धिनी खै हो उताको सम्धिमा यो परिवार कहाँ मरे? अघि हुनु त अघि खाए, अघि खरबाट चाबी लगाइदिएको होला, त्यहाँ पोलोस् मात्रै भनेर। अब के गर्ने, चाबी लगाइदियो सम्धिनीले। खाए अन्त अब नमस्ते, अब नमस्ते त भन्नु, अब नमस्तेले चाबी लगाइदिएको छ किन? यो थो जमानामा त यो राखेर मात्रै हुन्छ। र एउटा कुराले।
स्टेजमा त। अब धेरै त के बोल्नु, नबोलौँ भने नि अब मुखहरू चिलाउँछ, बोलौँ बोलौँ लाग्छ। अब धेरै बोल्दा नि सुख्यारी दङबा खामदङबा पापाले चाहिँ आमदङबा हुन्छ नि। अब मुखहरू चिलाउँदा बोलौँ बोलौँ लाग्छ, बोल्यो भने जम्मैले पोल्छ फेरि। अहिले त यो भाइरल भन्नेहरू हुन्छ नि, अब भाइरल बनाउँछ बनाउँछ, यो ठोकेहरू यो देखाएको छ नि, यो ठोकेर भर्खर बनाउँछ फेरि। यो ठोकेर त अब मान्छेको ज्यान पनि लिँदो रहेछ है, मैले देखेको छु यो सामाजिक सञ्जालतिर। त्यही भएर अलिक अब यो थाननाच पार्क कम्ता राम्रो बनाउनु भएको छ, यो बनाउँदाखेरि त्यतिकै त बनेन, जम्मै चाहिने याङ हो। यो फेरि ताप्लेजुङमा जे गर्दैछ नि याङले गर्दैछ, म तलबाट देख्दैछु, हो कि होइन भन्नु त? यहाँ याङको के के चलखेल भइरहेछ हामी बाहिर बस्ने मान्छेले नै देख्दैछौँ। तपाईँहरू उफ्रिनु पर्यो अब यहाँनिर के के हो बा हो। अब त्यस्तो रहेछ यहाँ चलखेलहरू हुँदैछ अरे, अब त्यो चाहिँ हामी चलखेलमा चाहिँ जानु हुँदैन ल। अब पार्टी यहाँनिर आएको बेला त मुकुमलुङमाथि पनि दर्शनहरू पुगौँ भनेको लाने कसले हो नि, लानुहुन्छ मलाई? अब जाउँ भनेको तर अलिक डर लाग्छ बाटोमा त काटी मार्छ कि भनेर। नकाट्नु है, मान्छे काट्नु पाइँदैन ल, मिल्नु पो पर्छ त। अघि सायौँ ठुल्का ठुल्का हामी एउटै माला नेपाली भनेर त राष्ट्रिय गीत चाहिँ गाउनु, अनि एउटै नमिल्नु यहाँ चाहिँ बाहो जम्मा काटा काट र मारामारमा त के खाएको, नहुनु त्यस्तो ल, मिल्नुपर्छ। बा हाम्रो मुकुमलुङ उसको पाथीभरा होला, कसको चेन्जेलुङमा होला, जम्मैको आफ्नो आफ्नो छ। तर जेसम्म हाम्रो त्यो चाहिँ त्यसरी के भन्छ, त्यो जम्मै खलीबल्ली पारेर भत्काउनु चाहिँ हुँदैन नि, के कसो? त्यसो र लु अब धेरै कुराहरू बोल्दा मैले अघि भने नि यो ठोकेर जे गर्छ त ज्यान पनि लिन सक्छ कि, म पनि अलिक डराउँछु कि आखिरमा अध्यक्षज्यू? ए म चाहिँ कता कराउनुको बेसी यता यतै अघि त भने नि भ्रष्टाचारीहरू मात्रै हुन्छ भनेर यो देशमा। हेरौँ त, म चाहिँ यहाँ सुन्किजा बोल्दैछु, यता चाहिँ हेरौँ चिया पानीहरू लिँदैछ मेरो पछाडि, लु हेरौँ त यो देशमा कतिजना भ्रष्टाचारीहरू भएको? जहिले पनि दुःख लाग्ने म जस्तो गरिबले मात्रै हो। यत्रो सुन त लगाएको छु नि, के गर्नु जम्मा नक्कली बा, मेरो इज्जत त थाक्नै पर्यो, अनि के गर्नु होइन सम्झिने? बुढेसकालको बेला अब अस्ति मान्छे हुँदा लाउनु पाइएन, अब बुढेसकालको बेला पाएको लाउनु पर्यो के आखिर? आहो अब धेरै नबोलौँ होला हौ, अहिले मलाई मार्छ फेरि, किनभने अब सम्झिनेहरूले त घरमा फ्याक्चे बजेको ठिक छन्, थुनेर आउनु भएको होला, ठिकै छ होला। अब अहिलेको फारीहरू काम लाग्दैन, फेरि जम्मै आफै गर्नुपर्छ नि।
हाम्रो छ
के काम लाग्छ तपाईँहरूकोमा? अब कतै भाग्यमानी हुनु भएर राम्रो फारी आयो कि मेरो त काम लाग्दैन। जम्मै बाबा फाक्चे जम्मै आफै गर्नुपर्छ। अब गएर अब थुनथान त फेरि त्यति मात्रै कहाँ, अब बुढोको पनि अब निवातामा गर्नुपर्छ आफैले, नातिनीको नि आफैले, अब हामीले नै उसको चित्त बुझाउनु पर्ने, बुढाको पनि हामीले नै चित्त बुझाउनु पर्ने। अब कसको चित्त बुझाउनु यहाँ? परिवारको पनि चित्त बुझाउनु अलिक सम्झिनेले मार्छ कि भनेर है ल। खै म यो चपेटीको यसो हेर्दाखेरि चपेटीबाट सम्झिने बनाउँ कि भन्दैछु। ऊ त्यो सम्झिने अघिदेखि मै जस्तो यस्तो यस्तो नाच्दै हुनुहुन्छ कि म एकछिनमा आउँछु ल, त्यही त के भन्छ, एक्लै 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 नि वा एक्लै नि।
उहाँलाई सकेर पर गेबाहरूलाई यहाँ लिएर राख्ने ल।
के अब हामी त्यसो भन्दै गीत गाउँदै नाच्नुपर्छ, तक्लेङ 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 वा एक्लै नि भन्दै। के आखे गीत? अब हामीले गाउने गीतहरू त त्यस्तै हुन्छ होइन? उकाली जातको चेप्लेटी ढुङ्गा खेताला पिसाउने, छन् पर जान्छु छन् माया लाग्छ मोहनी फुकाइदेऊ। हामी।
गर्दै गरौँ ल भन्दै अब अहिले म पनि बिदा चाहन्छु नि। क्या के बे? खै अब सेवालो नि कसैले यत्रो कार्यक्रम गर्यो, यहाँ कार्यक्रम गर्ने अध्यक्ष, पध्यक्ष, सचिव, महासचिवहरूको लागि एकचोटि ताली बजाउनु कि ठुस्स परेर बस्नु भएको? यत्रो अब यत्रो ताली बजाउनुको लागि आएको हात चाहिँ अब कसै गोजीमा हाल्ने, कसै सोफा हान्थिने। अब म त केही कुरामा चित्तै नबुझेको जस्तो मात्रै देख्छु जम्मैहरू। ल।